जस्तै यहाँ है त, यो लिनियर प्रोग्रामिङमा जस्तो यहाँनिर पुरानो क्वेसन एउटा म यहाँ गर्नु खोज्दैछु है। अब यो find the optimum combination of the two variables यस्तो भनेको छ कि म्याक्सिमाइज the profit भनेको छ कि। अब यहाँ ए र बी दिएको छ, हामी चाहिँ एक्स र वाइ गर्दै आएको, यहाँ चाहिँ ए र बी दिइरहेछ क्या। सब्जेक्ट टु the constant भनेको छ होइन, A plus B less or greater यो 36 भनेको छ, यो 60 भनेको छ, यो 100 भनेको छ होइन। तर यहाँ चाहिँ हामीलाई ए र बी दिइरहेछ। ए र बी दिएको भए तापनि एलाई हामीले एक्स र बीलाई चाहिँ वाइ मानेर यसलाई हामीले सोल्युसन गर्नुपर्छ। यसको स्टाइल चाहिँ उही नै हुन्छ। र अब हामीसँग यो 36 भएको हुनाले यसलाई अलिकति हामीले कम गर्नु चाहिँ सक्छौँ। जस्तो अब हामीले 36लाई अलिकति घटाएर राख्नु चाहिँ हामी सक्छौँ, त्यो कुरा म यहाँ देखाउँछु है। दिइरहेछ 2061 के भन्छ अरे नि, यसले ए प्लस बी चाहिँ less or equal to 36 भन्छ क्या। अब यसलाई एक्स भनेको ए हो, वाइ भनेको चाहिँ बी हो। कहिले ए र बीमा पनि दिनु सक्छ, कहिले ई र एफ भन्छ, कहिले पी र क्यू भन्छ, कहिले x1 र x2 भन्छ क्या। प्रायः जसो कहिले एक्स why भनेको छ, कहिले x1 अनि x2 भनेको छ, कहिले यसलाई ए अनि कहिले बी भनेको छ, कहिले पी अनि क्यू। जे भए पनि अगाडिको चाहिँ जहिले पनि एक्स हुन्छ, पछाडिको चाहिँ वाइ हुन्छ क्या। कहिले कहिले हाम्रो इक्वेसनमा चाहिँ x1 र x2 को दिइरहेछ, प्रायः जसो हामीले चाहिँ एक्स र वाइमा गर्छौँ। अब यो x1 र x2 दियो भने x1 भनेको एक्स, x2 भनेको वाइ। ए र बी दियो भने ए भनेको एक्स, बी भनेको why. P र क्यू दियो भने पी भनेको एक्स, क्यू भनेको वाइ। यसरी जुनसुकै अक्षर दिएको भए तापनि अगाडिकोलाई चाहिँ हामीले एक्स मानेर जानुपर्ने हुन्छ क्या। अब यहाँ पनि हामीले ए प्लस बी बराबर 36, यसलाई यसरी इक्वेसन नम्बर 1 माने पनि भयो होइन। अब यसलाई हामीले ए को मान निकाल्दा 36 माइनस बी भयो है। अब हामीले यहाँ टेबल बनाउँदा चाहिँ यसरी गर्नुपर्छ। यो माथिल्लो भनेको एक्स हो, तल्लो भनेको वाइ हो क्या। यो ए र बीकै यहाँ बनाउनु पर्छ। अब यो बीलाई 0 राख्यो चाहिँ 36 हुन्छ होइन। अब हाम्रो ग्राफमा चाहिँ अब यो 36 आँट्छ भने त ठिकै हो होइन, आँटेन भने चाहिँ यसलाई हामीले सानो घटाउनु पनि पाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 छेउसम्मै पुग्ने रहेछ। त्यसो भयो भने बीको मान 0 राख्नु हुँदैन होइन। जस्तो बीको मान हामीले 10 राखिदियौँ भने नि, यो यसको मान 10 राख्यो भने 36बाट 10 गर्दाखेरि यो कति आउँछ, 26, 26 त हुन्छ। ल यसको मान अब हामीले 15 राखिदिउँ होइन, 15 राखिदिउँ। अब यो 15 राख्यो भने कति हुन्छ, यो घट्दाखेरि 21 भयो होला होइन, यो अब 21 हुन्छ। त्यस्तै अब हामीले यसलाई 20 राखिदिउँ, 20 राखिदिउँ भने यो कति भयो त, अब यो 20 भनेपछि यो 16मा छ होइन। यस्तो तरिकाले यसलाई चाहिँ हामीले गर्दै लानु मिल्छ क्या होइन। यस्तो त अब यो मैले 10 15 20 चाहिँ कसरी मैले त थाहा पाएँ भन्दाखेरि यसको भेल्यु चाहिँ यस्तो होस् कि एक्स र वाइको मान चाहिँ 20 को छेउछाउतिर 10 15 20 यसको क्या 30 भन्दा कम होस् क्या। अब जस्तो मैले यहाँ 10 राखेँ, कुनै भाइ बहिनीले 18 राखे पनि हुन्छ, 17 राखे पनि हुन्छ, 12 राखे पनि हुन्छ, 25 राखे पनि हुन्छ, त्यो के फरक पर्दैन क्या। तर यसको मान चाहिँ हाम्रो यहाँ चाहिँ यो 30 चाहिँ मजाले यहाँ देखिन्छ, 8 पनि क्या, 30 चाहिँ मजाले देखिन्छ, अनि 36 चाहिँ छेउछेउमा जानु खोज्छ क्या। अनि यसलाई मैले 20तिर तान्दाखेरि चाहिँ यसरी भयो क्या। अब यो चाहिँ हामीले अनुमानित गरेर राख्ने। अब यसलाई पनि हामीले अब टेक्स्ट पोइन्ट चाहिँ लिनु पर्यो है। यसलाई जस्तो अब टेक्स्ट पोइन्ट चाहिँ हामीले 0 0 राख्यौँ भने नि अब हाम्रो इक्वेसन त यही हो होइन। जस्तो A plus B less or equal to 36 हुन्छ। अनि अब यहाँनिर हामीले ए को मान पनि 0, बी को मान पनि 0, अर्थात् समग्रमा 0 भन्दा 36 ठुलो हुन्छ, जुन भनाइ चाहिँ ट्रु हो। ट्रु भएपछि भरे हाम्रो स्याडो चाहिँ 0 0 तिर पर्छ, तर हाम्रो इक्वेसन चाहिँ ए र बी को फर्ममा छ है। अब फेरि अर्को छ हामीसँग 5a plus 2b less or equal to यहाँ फेरि 60 छ। अब यसलाई पनि हामीले 5a plus 2b equal to यसलाई 60, इक्वेसन नम्बर 2 गरौँ। अब 5 ले पनि डिभाइड हुन्छ, 2 ले पनि हुन्छ हैन। त्यस कारणले यसलाई हामीले 5a बराबर 60 माइनस 2b गरौँ अनि a बराबर 60 माइनस 2b by 5 गरौँ। अब फेरि पनि हामीलाई कोठा चित्र चाहियो क्या, जस्तै यसरी a अनि b। अब हामीले सोध्नुपर्छ a भनेको चाहिँ हाम्रो x हो, b भनेको चाहिँ y हो। अब हामीले b को मान राखौँ न हैन, b को मान 0 राख्नु यसमा पाइन्छ हैन। b को मान चाहिँ सधैँ 0 राखिदियो भने यो सबै 0 हुन्छ अनि 60लाई 5 ले भाग गर्दा 12 पञ्चे 60 सानै भयो। अब b को मान हामीले 30 राख्दाखेरि 30 चाहिँ अब मिल्छ पनि हैन। b को मान 30 राख्यो भने 30 दुना 60, 60 60 काटेपछि 0 भयो। यसरी गर्यो भने चाहिँ दुईटाले यो काम लाग्यो। 0 0 भयो भने चाहिँ 0 0 चाहिँ नगर्ने हो भने चाहिँ अरू मान राख्दै जानु पर्यो क्या। त्यस कारणले यो चाहिँ टेक्निक चाहिँ त्यो हो। अब हाम्रो फेरि यसलाई हामीले टेक्स्ट पोइन्ट यसलाई 0 0 लियो भने अब फेरि यसलाई हामीले 5a plus 2b हैन लेस अर इक्वल टु 60 हुन्छ। अब यसलाई हाम्रो धेरै प्र्याक्टिस भइसकेको छ, यो दुईटै 0 हुन्छ, यो पनि हाम्रो के हुन्छ ट्रु हुन्छ, यो पनि हामीलाई ट्रु भएर आउँछ है। अब यो हाम्रो 30 को छेउछाउ चाहिँ आसपास चाहिँ सम्भव छ क्या। अनि 2a अनि यो 5b less or equal to 100 छ है। अब यसलाई फेरि 2a plus यसलाई 5b equal to यसलाई 100 यसलाई 3 गर्यो भने अब यो जसलाई राख्दा पनि हुन्छ है। जस्तै मैले यसलाई 2a बराबर 100 माइनस 5b गरेँ अनि a बराबर 100 माइनस 5b by 2 गरेँ। अब यसो गर्दाखेरि अब यहाँनिर चाहिँ हामीले हेर्नु पर्यो। अब यहाँ b को मान 0 राख्यो भने त नि यो 100लाई 2ले भाग गर्दा त 50 हुन्छ, 50 त सम्भवै हुँदैन हामीसँग हैन। 50 त हामीसँग त्यहाँ ग्राफमै आँट्दैन, किनभने b को मान 0 राखिदिनु बित्तिकै यो 100लाई त 2ले भाग गर्नुपर्छ। अब त्यसो नभएपछि b को मान चाहिँ अरू राख्नु पर्यो है। तर यस्तो राख्नु पर्यो, 100बाट घटाएर आउने मानलाई चाहिँ 2ले भाग गर्नु पर्यो, भाग जानु पर्यो। अब हामीले b को मान कति राखौँ भन्दाखेरि नि यसलाई जस्तो अब जस्तो बिजोडी चाहिँ आउनु भएन है, जोडी राख्नु पर्यो। 10 होइन, 10 भनेपछि 8, यसलाई अलिकति यसलाई रब गरेर हेरौँ। b को मान 8 राख्यो भने नि 8 पञ्चे 40 हुन्छ अनि 100बाट 40 गर्दा 60 हुन्छ, 2ले भाग गर्दा 30 हुन्छ है। जस्तै अथवा यहाँ त b को मान 7 पनि राख्नु मिल्छ, अनि 7 होइन, यहाँ त जोडी अङ्क राख्नु पर्यो, जस्तो 10 राख्नु मिल्छ होइन, 10 ल मैले b को मान 10 राखेँ, 10 पछि 50 भयो अनि 100बाट 50 गर्दा 50 रहन्छ अनि 2ले 50ले भाग गर्दा 25 है। अब मैले b को मान कति राखेँ भन्दाखेरि 10, अब अलिकति मात्रै यो यहाँ बढाउँ है, यसलाई मैले 15 राख्यो भने यो बिजोडी हुन्छ, यसलाई मैले ल 12 राखेँ भनेपछि 100 माइनस 12 पञ्चे 60 घट्दाखेरि 40, 2ले भाग गर्दा 20। अब यसलाई 14 राखौँ अनि 100 माइनस 14 पञ्चे 70, बाँकी 30, यसलाई भाग गर्दा 15। यसरीतिर चाहिँ मिलाउनु पर्यो क्या। अनि यसलाई पनि अब हाम्रो टेस्ट पोइन्ट यसलाई हामीले 0 0 राख्नु पर्यो होइन, यसको टेस्ट पोइन्ट। अब 0 0 राख्दाखेरि 2a plus 5b यस्तो छ होइन। अब यो पनि दुईटा 0 हुन्छ र यो पनि ट्रु भयो र यो पनि के भयो त हाम्रो ट्रु भयो। सबैको स्याडो चाहिँ 0 तिर पर्ने भयो है। चाहिँ अब सबैभन्दा बढी y को मान यसरी 30 छ, अनि x को मान चाहिँ 26 हुनाले अलिकति यो तलैबाट तानौँ है, यो अलिक तलैबाट तानौँ। त्यसो गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 दुना 30, यसलाई 5 ले लिनुपर्छ है, यसलाई हामीले 5 ले लिनु पर्यो। यसलाई सबैभन्दा तल लाइन तानौँ यसरी होइन, यसलाई यसो सबभन्दा तल लाइन तानौँ। अब अनि एक्स बढीमा 26 छ, त्यस कारणले यसलाई हामीले 26 हुनाले यतिकोले भ्याउँछ होइन। 13 दुना 26, 1 2 3 4 6 7 8 9 10 11 12 13, 13 दुना 26, यसलाई 5 लिनु पर्यो। यसरी गऱ्यो है त। अनि त्यसपछि यसलाई 0 गरेपछि अब यसलाई हामीले गर्छ एक्स नै गर्ने, यसलाई पनि हामीले वाइ ले गर्ने हो। र यसलाई हामीले एक्स अनि यसलाई साइडमा ए राखे पनि हुन्छ, नराखे पनि हुन्छ यो होइन। सुरुको यसलाई भन्दाखेरि 26 है, यहाँ 26 10 छ। अनि अब 26 भनेपछि अब हाम्रो एक्सको मान 26 मा जानु पर्यो। 13 दुना 26 भनेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यो 13 दुना त 26, किनभने हामीले 5लाई 1 लिएको नि त। अनि यहाँ 2 4 6 8 10 12 14 16 18 20 22 24 26 भयो है। अनि वाइको मान 10 अप, अब मासतिर 2 4 6 8 10, यो चाहिँ पोइन्ट कति भयो 26, 10 भयो। यसरी यतातिर चाहिँ 26 आउनु पर्यो, मासतिर 10 जानु पर्यो। अब अर्को चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई 21, 2 4 6 8 10 12 14 16 18 20 21, अनि मासतिर 15, 2 4 6 8 10 12 14 1 15 भनेको यो चाहिँ हाम्रो 21, यो 15 यसरी भयो। अर्को चाहिँ हामीसँग 16 छ है, 8 दुना 16। अब यता आउनु पर्यो 8, 1 2 3 4 5 6 7 8, 8 दुना 16 भयो। अब मासतिर चाहिँ 20, 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यो 16, 20। अब यसलाई हामीले जोडौँ कति पुग्छ होइन। अब हाम्रो ग्राफमा अब कति भ्याउँछ, सकेसम्म त एक्स वाइलाई काट्ने हो, अब काटेन भने केही पनि छैन होइन। कहिले कहिले चाहिँ अलिकति रङ पनि हुन आउँछ। अब यो हेरौँ त, यो तिनवटा मात्रै बिन्दु भट्टाबाट जोडे चाहिँ हुँदैन होइन, अर्को पनि त्यही अनुसारले पास हुनुपर्छ है। यो चाहिँ अलिकति मिलाउनु पर्छ, सार्नुपर्छ हामीले होइन। जस्तो यहाँ माथि एक्स अक्ष यहाँनिर काट्नु खोजिरहेछ होइन, यो माथि गरेर अनि यसलाई चाहिँ यसरी जोड्नु पर्यो होइन। र यो चाहिँ हाम्रो यसले चाहिँ माथि वाइ एक्समा चाहिँ भेट्यो, हाम्रो एक्स चाहिँ सानो भएर भेटेन। र यो हाम्रो ट्रु छ, यो ट्रु हुनाले यो चाहिँ यतातिर यसको 0 त यता छ होइन, यसको 0 त यता छ, त्यस कारणले यसलाई यतातिर सानो यसो गर्नु पर्यो क्या। अनि यसको इक्वेसन चाहिँ लेखिदिइहाल्नुपर्छ है काहीँ न काहीँ साइडमा नि। यो ए प्लस बी बराबर 36, यो चाहिँ काहीँ न काहीँ छेउमा लेखिदिइहाल्नु पर्यो। अब भरे सर्ट काट्यो भने त ठिकै छ, काटेन भने त हल गर्नु परेन त। त्यस कारणले हाम्रो चाहिँ यो चाहिँ यस्तो टाइपको देखिन्छ। यहाँको एक्स अक्षलाई भेटेर यसले वाइ अक्षलाई चाहिँ काटिरहेछ। हाम्रो एउटा लाइन चाहिँ यस्तो देखियो, सो गर्दैछु। अब दोस्रोमा छ हामीसँग एक्सको ए को मान 12, बी को मान 0 0 30। अब 12 भनेपछि पहिला हामी एक्सतिर आउनु पर्यो नि त होइन। 1 2 3 4 5 6, 6 दुना 12 अनि 0 भनेपछि 12, 0, अर्को चाहिँ 0, 30। अब एक्सको मान चाहिँ यहाँ 0 छ, वाइको मान चाहिँ 30 भनेपछि अप माथितिर गयो क्या। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 दुना 30 है। यो यस्तो हुन्छ त, यो चाहिँ उतो ठुलो कोठा हुन्छ नि त। अनि यसलाई चाहिँ हामीले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भनेपछि यो 0, 30 भयो क्या। अब यो त दुईटा मात्रै बिन्दु छ, अनि त्यस कारणले यो दुईटा मात्रै बिन्दुलाई जोड्नु पर्यो। यसरी चाहिँ हाम्रो एक्समा पनि 0 वाइमा पनि 0 भएपछि सजिलो भइहाल्छ क्या। अनि यी यसरी एक्स र वाइ सट्टै काट्यो। यो पनि ट्रु, यो पनि यसको स्यानो छान यतातिरै हुन्छ र यसको इक्वेसन फेरि यहाँ लेखिहालौँ है। यो भनेको 5a plus 2b बराबर 60, यो पनि यसरी भयो क्या। यो चाहिँ 60 भयो क्या है। लिनियर प्रोग्राम चाहिँ त्यस्तो गाह्रो हुँदैन, तर यो चाहिँ एकदमै बुझ्नुपर्छ पछि पछि पनि होइन। मास्टर डिग्रीतिर पनि पुरा यो चाहिँ काम लाग्ने खालको चिज हो प्लानिङमा। अब आयो हामीसँग अर्को आयो। अब यसपछिको पोइन्ट भनेको नि 25 अनि 10 छ। अब एक्सको मान 25 भनेपछि त यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 दुना 24, अनि यहाँ 25 त यहाँ पुग्यो नि त यसरी होइन। जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 24 1 यहाँ 25। अब 10 भएपछि अब मासतिर 1 2 3 4 अनि 5 यहाँनिर भयो क्या। 1 2 3 4 5 भनेपछि यो चाहिँ पोइन्ट चाहिँ कति भयो भन्दाखेरि 25, 10। यो चाहिँ पोइन्ट चाहिँ 25, 10 भयो। अब 20 12 1 2 3 4 5 6 7 8 9 10, यो 20 12 1 2 3 4 5 6 20 12 भनेको यसरी भयो। अब 15 14 1 2 3 4 5 6 7, 7 दुना 14, यसले 15 अनि 14 भनेको अब मासतिर 1 2 3 4 5 6 7 हैन। यस्तो तरिकाले गर्दाखेरि अब यसरी यो 15, 14। अब यहाँनिर एकदम सानो चाहिँ मैले यहाँ कसरी गरेको छु भने यहाँ त जस्तो 15 14 चाहिँ कसरी त्यहाँ आइरहेको छ भन्दाखेरि हामीले त यसो गर्नु परेको छ नि त। यसलाई 2 मान्नु परेको छ, यो सानो पनि छ नि त, 1 2 3 4 5 6 होइन। यसै नगरिकन यसलाई हामीले अब अलिक छिटो पार्नु पर्यो भने चाहिँ यसै गर्नु पर्यो। यसलाई 1 2 3 4 5 6 7 7 दुना 14 भनेपछि यसले 15 भयो होइन, 15 भयो। अब यसपछि हाम्रो फेरि 7 छ, अब मास्तिर जानु पर्यो नि त। 7 भनेको फेरि यसो गर्नु पर्यो होइन। जस्तो यहाँ 1 2 होइन, यहाँ हाम्रो त यसमा छ नि त होइन, यो यहाँनिर बिचमा छ, अनि फेरि यसरी चाहिँ 1 2 गर्दै लानु पर्यो क्या, त्यसरी गर्दै लानु पर्यो। अनि त्यस पछाडि यसलाई हामीले फेरि जोड्ने काम गर्नु पर्यो है। अब यो तिनटालाई जोड्नुपर्छ होइन। अब यसलाई जोड्दा फेरि त्यसरी हेर्नुपर्छ है, यो यसो लाइनहरू काटेको चाहिँ पुरा राम्ररी हेर्नुपर्छ। यो तिनवटा मात्रै जोडेर चाहिँ हुँदैन होइन, अरू पनि लाइनमा काटेको चाहिँ विचार गर्नुपर्छ क्या। यो तिनवटा मात्रै काटेर चाहिँ भएन होइन, अरू लाइनहरू पनि काट्नुपर्छ, एकदम मसिनो हुन्छ होइन। जस्तो यहाँनिर यसरी यस्तो गर्नु पर्यो। यो पनि ट्रु नै छ होइन, यो पनि ट्रु नै छ। अब यसको इक्वेसन चाहिँ कति छ भने नि 2a plus होइन, 2a plus अनि यसको 5b बराबर 100 छ है त। यसको यति भयो। अब यसपछि यसको एन्सरलाई हामीले चेक गर्नुपर्छ।
अब यसको एन्सर कहाँ पर्यो भनेर हेरौँ है त। अब यो म त्यो भिडियो पनि हुन्छ कि जस्तै हेर्दा यो हाम्रो एन्सर हुन्छ कि हुँदैन भन्दाखेरि यो भाग एन्सर हुँदैन, किनभने यो रेखा र यो रेखाको स्याडो यहाँ परेकै छैन, खालि यसको मात्रै यता छाया छ, यसको छाया पनि यता छ यता छ, त्यही कारणले यो क्षेत्र एन्सर हुँदैन। अब यो हुन्छ कि हुँदैन भनेर चेक गर्दाखेरि यो रेखाको छाया पनि यता, यसको छाया यता, यो रेखाको छाया पर्दैन। यो माथितिर फर्क्यो भए चाहिँ पर्थ्यो, यो तलतिर फर्क्यो परेन। अब यहाँ आऊ, अब यो रेखाको छाया पर्छ, यो रेखाको पनि छाया पर्छ, तर यो रेखाको छाया पर्दैन। यो माथितिर फर्केको भए चाहिँ पर्थ्यो, यो त तलतिर फर्केको छ। अब सबैको छाया परेको ठाउँ चाहिँ यो हो। जस्तै यसलाई यो ओ, यसलाई मैले ए राखेँ, यसलाई बी अनि यसलाई सी। यो भाग चाहिँ सबैको स्याडो पर्छ, छाया पर्छ। कहाँ? ओ ए बी सी भन्ने क्षेत्र चाहिँ सबैको छाया पर्छ, किनभने यो रेखाको पनि छाया यतै छ, यो रेखाको छाया पनि यतै छ, यो रेखाको छाया पनि यतै छ क्या, सबैको छाया पर्यो क्या। यो चाहिँ यसको छाया पनि यतै पर्यो, अब यसको छाया पनि यतै पर्यो, यसको छाया पनि यतै परेको हुनाले यो चाहिँ हाम्रो एन्सर भयो। अब यो चाहिँ 0 0 भइहाल्यो। यो अब हाम्रो कति भयो त भन्दाखेरि यहाँनिर काटेको छ होइन, पछि 12, 0 भइहाल्यो। अब यो भयो हाम्रो ठ्याक्कै काटेको छ नि त होइन, जस्तो 1 2 3 4 5 6 7 8 9 10 0, 20 यो होइन। अब यो बी चाहिँ शङ्का भयो, बी त ठ्याक्कै काटेन, भएन क्या। अब यो मलाई लाग्छ यो बी चाहिँ पोइन्टमा आउँछ। अब यो कुन कुन रेखा काटेन भन्दाखेरि एउटा 2a plus 5b है, 2a plus 5b बराबर 100 भन्ने एउटा रेखा रहेछ। अनि यो रेखा चाहिँ यति रहेछ, अनि यो अर्को रेखा कति छ, यो चाहिँ रेखा मैले कहाँ लेखिरहेको छु, यो रेखा भनेको 5a plus 2b बराबर 60 है। अर्को रेखा रहेछ 5a होइन। अब यसलाई हल गर्नु पर्यो। अब अर्को रहेछ हामीसँग 5a होइन, 5a plus 5a plus 2b बराबर 60। यो दुईटा रेखा चाहिँ प्रश्न नकाटेको क्या। अब यसलाई हामीले के गर्नुपर्छ भने नि यिनीहरूको अङ्क बराबर पार्नु पर्यो है। यिनीहरूको अङ्क चाहिँ अब हामीले बराबर पार्नु पर्यो। जस्तै यो 2 छ, अब यसो गरौँ, यसलाई 5ले गुणा गरौँ, यो 5ले यसलाई गुणा गरौँ, यो 2ले चाहिँ यतातिर गुणा गरौँ। अब हेरौँ है त, 5 दुना 10 ए, अनि यसले यसलाई गर्दाखेरि 5 पछि 25 बी, यसले यसलाई गर्दाखेरि 500, अनि 2ले गर्दाखेरि 5 दुना 10 ए, यसले गर्दाखेरि 2 दुना 4 बी, अनि 6 दुना 12 भयो है। यसरी भयो नि त। अनि यहाँ पनि माइनस, यो पनि माइनस, यो पनि माइनस, यो काटियो। अनि 25बाट 4 गर्दाखेरि 21 बी। अब यसलाई फेरि हामीले घटाउँ है त। जस्तो अब 500 अनि माइनस 120 गऱ्यो भने यो 380, अनि बी बराबर अब 380 का मुनि 21 होइन। यसलाई यतिकै राखौँ है, यसलाई केही नगरौँ। अब हामीले ए को मान चाहियो, जहाँ राख्दा पनि हुन्छ। ल मैले यसलाई राखेँ है त, 5a plus 2b बराबर मैले 60 राखेँ होइन। अब हामीले 5a बराबर 60 माइनस 2b हुन्छ, अनि 5a बराबर 62, अनि b को मान 380 का मुनि 21 है। अनि यसको लस आउँछ 21। अब यो 21ले 60लाई गुणा गर्नु पर्यो, 21ले 60लाई गुणा गर्नु पर्यो, यो 1260 माइनस 2 गुणा 380 भने यो 760। अब 1260 माइनस 760 गरेपछि यो 500 आयो, 500 का मुनि 21। अब हामीले त ए को मान निकाल्नु छ नि त हैन, यो 500 का मुनि 21। अब यो ए ले हरलाई भाग गर्नुपर्छ क्या, गुणा गर्नुपर्छ जो 500लाई यसलाई, जस्तै यो 5 कहाँ राख्ने भन्दाखेरि चाहिँ यो 21सँग गुणा गर्नु पर्यो, मतलब भाग गर्नु पर्यो नि त। अनि यसलाई भाग गर्दाखेरि 100 का मुनि 21 भयो क्या। अनि यो 5a बराबर 500 हैन, 5a बराबर 500 का मुनि 21 भयो। अनि त्यस पछाडि अब हामीले त राख्नु पर्यो यसलाई त हैन। अब यो चाहिँ 500 है, अनि ए भनेको चाहिँ 500 का मुनि 21लाई भाग गर्नु पर्यो 5ले, त्यसको अर्थ यो 5ले हरलाई गुणा गर्नु पर्यो। अनि यो ए चाहिँ 100 का मुनि 21 रहेछ, बी चाहिँ 380 का मुनि 21 रहेछ भन्ने कुरा आयो कि। अब यो कुरा चाहिँ हामीले फेरि त्यहाँनिर लेखिदिनु पर्छ। अब यो कुरा चाहिँ हामीले यहाँनिर फेरि यहाँ त ग्राफमा पनि त्यहाँ लेखेर देखाउँ कि ए भनेको चाहिँ अब हाम्रो कहाँ छ यो बी है, भनेको यो भनेको हाम्रो 100 का मुनि 21, अनि बी भनेको 380 का मुनि 21 यहाँनिर छ। यो यहाँनिर यो बी को मान चाहिँ 100 का मुनि 21 कमा 380 का मुनि 21, यस्तो खालको भएको हुनाले यो फिक्स ठाउँमा काटेन क्या। अब हामीलाई यसको भेल्यु चाहिँ सोधेको छ हैन। अब हामी यसको भेल्युको लागि चाहिँ क्यालकुलेसन टेबलमा जाउँ हैन। जस्तो अब यसको टेबल गरौँ, क्यालकुलेसन गर्दा पनि हुन्छ हैन। जस्तो अब क्यालकुलेसन टेबल गर्दाखेरि सुरुमा हामीले के राखौँ भने भर्टिसिस राखौँ हैन। जस्तो भर्टिसिस अनि त्यस पछाडि के गर्नु पर्ने भन्दाखेरि 40a Z बराबर 40a plus 60b, अनि यतातिर अब सब्जी भने रिमार्क्स लेख्ने, लेखेर भने पनि केही गरेन रिमार्क्स। अनि गरेपछि सुरुमा अब हामीले यति गर्ने हैन। अब 0 को मान राख्ने 0 0, अब 40 मल्टिप्लाई 0 60 मल्टिप्लाई 0 सबै नै 0 भइहाल्यो, यो सबै नै 0 भइहाल्यो। अब ए को मान राख्दाखेरि 12 कोमा 0, अनि त्यसपछि 40, ए भनेको 12, 60 यो भनेको 0, यो त सबै 0 भएको, 12 चौको 48 भनेपछि 480। अब आयो बी को मान 100 का मुनि 21, 380 का मुनि 21, अब 40, ए को मान 100 का मुनि 21, अनि यो भनेको 380 का मुनि 21। सुरुमा मान चाहिँ यसरी राखौँ है। अब यसलाई गुणा गर्दाखेरि 4000 अनि त्यसपछि 60 गुणा 380 भनेपछि 22,800 अनि प्लस 4000 जोड्दाखेरि 26,800 का मुनि 21। अब यो हामीलाई प्रोफिट भनेको छ, त्यस कारणले यसलाई हामीले भाग गर्दा पनि भयो हैन। प्रोफिट भएको हुनाले यो त रुमा आउँछ नि त, यसलाई यसो गरेर 1 9। अब यी नै यहाँ हामीले भाग गरेर राख्दा पनि छ, कुनै कुनै चाहिँ अब भेल्यु गर्नु पर्यो भने चाहिँ यो 26,800 नै राख्नु पनि राम्रो हुन्छ हैन। यो यसरी भयो एउटा कुरा। अब त्यसपछि आयो सी, त्यसपछि आयो सी, सी भनेको 0,20 अनि बराबर 40, ए भनेको 0, 60 अनि यो भनेको 12, भनेपछि 6 दुना 12, यो 1200 भयो। अब यो माथिको 0 480 1276.19, अर्को चाहिँ 1200। त्यस कारणले हाम्रो फाइनल एन्सर चाहिँ यति आयो। The maximum profit of Z equal to 40A plus 60B is rupees 1276.198। अब यहाँनिर हामीले एमा दिएको हुनाले एमा लेख्नु पर्यो, ई र एम दिएको छ भने त्यही अनुसारमा, पी र क्यू दिएको छ भने त्यही अनुसारमा, एक्स र वाइ दिएको छ भने त्यही अनुसारमा। अहिले हामीले ए दिएको छ अनि A equal to 100/21, किनभने हाम्रो यहाँ माथि त्यही आएको छ 100/21, अनि अर्को चाहिँ 300/21 आएको छ। यो चाहिँ हाम्रो फाइनल एन्सर भयो।